जय मसीह, गुड इभिनिङ अनि नमस्कार। हजुरहरूमाझ फेरि पनि म यसरी लाइभ फेसबुकमा आएको छु। अनि आज यस साँझमा आज धेरै टाइम गइसकेको छ है, 10 बजेर 15 मिनट भइसकेको छ। अनि तर पनि परमेश्वरलाई धन्यवाद। अनि हजुरहरूलाई फेरि पनि म यस आजको फेसबुक लाइभ यस च्यानलमा स्वागत गर्न चाहन्छु अनि welcome गर्न चाहन्छु। अनि आज हजुरहरूमाझ फेरि पनि म यसरी लाइभ भिडियोमा आएको छु। अनि हजुरहरू जो जो पहिलोपल्ट हुनुहुन्छ भने अनि फर्स्ट टाइम हुनुहुन्छ भने हजुरहरूले फलो, सेयर अनि लाइक, कमेन्ट गर्न नभुल्नुहोला। अनि साथै युट्युबमा तपाईँहरू गएर यीशुको प्रेम अथवा सोबरस राई तपाईँहरूले सर्च गरेर हेर्नुहोला अनि त्यसमा सब्सक्राइब गर्न पनि अनि बेल आइकनलाई दबाउन नबिर्सनु होला भन्न चाहे। किनभने आज जुन यो परमेश्वरको वचनहरू हामी छलफल गरिरहेका छौँ, यो वचनले जसरी हामी तपाईँ र हामीले जसरी परमेश्वरलाई जिउँदो परमेश्वर अनि स्वर्गीय अनि पृथ्वीको मालिकलाई हामीले चिन्न सक्यौँ, यस वचनद्वारा अनि हामी यस भिडियोद्वारा अनि तपाईँ हाम्रो प्रेमद्वारा अनि तपाईँ र मेरो सपोर्टद्वारा आज परमेश्वर यीशु ख्रीष्टलाई चिन्न सकेको छैन, जान्न सकेको छैन। अनि अनन्त जीवन भनेको के हो त्यो कुरोहरू आज बुझ्न सकेको छैन भने आज तपाईँ यो भिडियोलाई हजुरहरूले सेयर गर्नुहोला। यो भिडियो चाहिँ उहाँहरू माझमा पुग्न सकोस् भन्न चाहे। अनि अनन्त जीवन चाहिँ परमेश्वर यीशु ख्रीष्टले मात्र दिन सक्नुहुन्छ। अनि त्यस अनन्त जीवन पाउनको लागि चाहिँ हामी स्वर्गमा जानुपर्छ र हामी अनन्त मृत्युमा गयौँ भने चाहिँ त्यस नर्कमा है बल्दै गरेको कहिले पनि ननिप्ने यस्तो प्रकारको आगो छ। त्यस आगोमा अनि त्यो विभिन्न प्रकारको आफ्नो आफ्नो पापद्वारा परमेश्वरले त्यहाँ त्यसको पनिसमेन्ट है राखेको हामी पाउँछौँ। हामीलाई सबैलाई यो कुरो नलेज भएको कुरो हो। र यसरी फेरि पनि म भन्न चाहन्छु, यो भिडियो मार्फतद्वारा चाहिँ हरेकले सारा संसारमा फैलिएर बसेको हरेक मानिसले यो कुरो हामीले जस्तै जान्न सकोस् अनि अनन्त जीवन र मृत्यु पश्चात पनि स्वर्गको त्यस राज्यमा बास गर्न पाओस् भन्न चाहे। अनि आज फेरि पनि हजुरहरू माझमा मैले है यस बाइबलको सानो सन्देश लिएर आएको छु अनि मेसेज लिएर आएको छु। अनि आज चाहिँ हजुरहरू माझमा है हामी मत्ती 10लाई हेर्नेछौँ, 10को हामी 8लाई हेर्नेछौँ। अनि के भन्दछ भने आज मत्तीले चाहिँ हामीलाई चाहिँ परमेश्वरले के दिनुभएको छ, सोचेको भन्दा ज्यादा आशिष दिनुभएको छ। अनि त्यो अधिकारहरू परमेश्वरले हामीलाई दिनुभएको छ। यो कुरा चाहिँ त्यहाँ पाउँछौँ। अनि त्यहाँ 12 चेलाहरूलाई चाहिँ उहाँले के गर्नुभएको छ, कस्तो प्रकारले धार्मिक गर्नुभयो, कस्तो प्रकारले धर्म गर्नुपर्ने, कस्तो प्रकारको कार्य गर्नुपर्ने अनि कसलाई कसरी प्रेम गर्नुपर्ने, यो कुरो चाहिँ परमेश्वरको आज्ञाहरू चाहिँ परमेश्वरले दिनुभएका आशिष अनि वचनहरू चाहिँ हामी पाउँछौँ। अनि यस कारणले भन्दा हामी भन्छौँ अनि बाइबलमा लेखेको कुरो हो, वचनमा बोलीमा सबैभन्दा ठुलो शक्ति छ। र यस कारणले गर्दाखेरि बोली चाहिँ हाम्रो वचन अनि वचन चाहिँ परमेश्वर हुनुहुन्छ। अनि जब आउनुहोस् हामी है हजुरहरूमा जब म यसरी आजको यस 10को 8लाई पढ्नेछु। अनि यसलाई यहाँ आज के भन्नुहुँदैछ भने परमेश्वर यीशु ख्रीष्टले के भन्नुहुँदैछ भने आज आफ्नो 12 चेलाहरू माझमा उहाँले के भन्नुहुँदैछ भन्दाखेरि, तिमी बिरामीहरूलाई निको पार, मरेकोहरूलाई जगाओ, कोरीहरूलाई शुद्ध पार अनि भूतहरूलाई निकाला, सित्तैमा पायो सित्तैमा दियो। आमेन। अझ यो कुरोहरू चाहिँ यहाँ है हामीलाई परमेश्वरले सिकाउनु भएको छ। आज के भन्दैछ, सित्तैमा पाएको छ अनि सित्तैमा दिने परमेश्वरले हामीलाई आज्ञा गर्नुभएको छ, परमेश्वरले हामीलाई आदेश दिनुभएको छ। अनि परमेश्वरले हामीलाई यस्तो परमेश्वरले हामीलाई प्रवचन दिनुभएको कुरा हामी पाउँछौँ। आज त्यस 12 चेलाहरू माझमा तपाईँ र हामी पनि आएका छौँ।
जति 12 चेलाहरू कोही हामी पनि सन्तान हौ। हामी परमेश्वर येशू ख्रीष्टका हामी छोराछोरी हौँ। अनि त्यस 12 चेलाहरू भनेको थियो परमेश्वरको चुनिएको छोराहरू थिए। र यसरी आज त्यो इम्पोसिबल कुरो छैन। आज तपाईँ र म पनि असल चुनेको लागि चाहिँ परमेश्वरको सबैभन्दा पहिला चाहिँ परमेश्वरको हामीले आज्ञा पालन गर्नुपर्छ। अनि परमेश्वरको आज्ञा अनि परमेश्वरको इच्छामा तपाईँ हामी हिँड्नुपर्छ। यसलाई हामी हेर्दाखेरि, हामी पत्रुसलाई हेर्दाखेरि, हामी पत्रुसको पाठमा हेर्दाखेरि जब पत्रुस के भयो गर्दै गरेको, पत्रुस एउटा मछुवारे हो, माछा मार्ने गरिब मान्छे। अनि उहाँ डुङ्गामा जाँदै गएको बेलामा जब परमेश्वरले उहाँलाई भेट्छ, येशू ख्रीष्टले भेट्छ, अनि पत्रुसलाई त्यो कुरा गर्छ, मेरो पछि लाग, अब तिमी माछा मार्ने के थियौ, झालारी अथवा माछा मार्ने मछुवाडा थियौ भने अब मेरो पछि लाग, अब तिमी मान्छे सम्हाल्ने माछा जसरी तिमीले पक्रिन खोज्दैछौ, अब चाहिँ तिमी मान्छे सम्हाल्ने मान्छेको के हुनेछौ, गुरु अथवा शिष्य हुनेछौ, अथवा तिमी मान्छेलाई सम्हाल्ने तिमी गोठालो बनिनेछौ अनि मान्छेको मछुवाडा बनाउने बनिनेछौ भनेर जब येशू ख्रीष्टले जब पत्रुसलाई भन्यो, यो परमेश्वरको यो वचन उहाँमा लाग्यो। अनि परमेश्वरको वचन उहाँले एकैपल्टमा एक्सेप्ट गर्यो, किनकि उहाँ धर्मी थिए र उहाँलाई परमेश्वरले रुचाउनु भयो। अनि जो परमेश्वरले रुचाइसकेपछि उहाँले पनि परमेश्वरको त्यो वचनलाई एक्सेप्ट गरे र उहाँले जाल छोडेर त्यति नै बेला पत्रुसले येशू ख्रीष्टलाई पछ्याउन थाले। अनि आज यो पत्रुसले हामी एकदमै असल असल काम गरेको कुरा हामी, अनि उहाँमा पवित्र आत्मा आज जब पवित्र आत्मा पत्रुसमाथि खनिन्छ, उहाँले येशू ख्रीष्टले भने चाहिँ उहाँले एकदमै असलभन्दा असल कामहरू उहाँले गर्नुभएको कुरा हामी पत्रुस पाठमा हामी पाउँछौँ। अनि यस कारणले गर्दा यहाँ 12 चेलामा यस कारणले परमेश्वरले भन्नुभएको छ, बिमारीहरूलाई निको पार भनेर भन्दैछ। अनि बिमारीहरूलाई कसरी निको पार्ने? अझ तपाईँ र मैले आफ्नो इच्छाले, अनि तपाईँ र मेरो आफ्नो इच्छाले त्यो बिमारी निको पार्छु भनेर जब तपाईँ र मैले सक्दैन, किनभने परमेश्वरले जबसम्म हामी परमेश्वर पितालाई सम्झँदैन, जबसम्म परमेश्वर पिताको नाउँमा हामी प्रार्थना गर्दैनौँ, प्रे गर्दैनौँ, तबसम्म त्यो बिमारीहरू चङ्गाइ हुँदैन। किनकि आज तपाईँ र मदेखि शैतान डराउँदैन। तपाईँ र मैले, तपाईँ र मेरो इच्छाले कहिले पनि तपाईँ र मैले त्यस बिमारीहरूलाई चङ्गाइ पार्न नसकेको कारण के छ भने तपाईँ र मदेखि के हुँदैन, शैतान डराउँदैन। हजुर, त्यो शैतानलाई निकाल्नको लागि चाहिँ तपाईँ र मैले परमेश्वर येशू ख्रीष्ट अनि पिता परमेश्वरलाई हामीले के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, उहाँलाई हामी बोलाउनुपर्छ, वचनद्वारा उहाँलाई हामी के गर्नुपर्छ, बोलाउनुपर्छ। जब त्यो बाइबलको वचन सुन्छ अनि परमेश्वर येशू ख्रीष्टको नाउँ सुन्छ, जब शैतान डराउँछ अनि शैतान डराएर छोडेपछि त्यस बिमारी चङ्गाइ हुन्छ। हालेलुया। कति मिठो, कति असल कुरो छ यहाँ परमेश्वरले तपाईँ र हामीलाई दिनुभएको वचन चाहिँ यस्तो प्रकारको छ। अझ तपाईँ र मेरो इच्छाले, हाम्रो इच्छाले, तपाईँ र मैले इच्छा, हाम्रो इच्छाले म जाति पार्छु, म चङ्गाइ गर्छु, यो पोसिबल छैन। किनकि परमेश्वरले भन्नुभएको छ, येशू ख्रीष्टले भन्नुभएको छ, म पिताको नाउँमा के गर्छु, भूत हटाउँछु। म पिताको नाउँमा के गर्छु, बिमारलाई, मरेकोहरूलाई म जगाउँछु, म बिमारीहरूलाई चङ्गाइ गराउँछु भने तिमीहरूले मेरो नाउँमा अथवा मेरो नाउँमा पुकार, मलाई बोलाऊ अनि मेरो नाउँ लिएर चाहिँ के गर, त्यो शैतानहरूलाई हकार। अनि तिमीहरूले के गर्नेछ, मेरो नाउँ लिएर हकार्यो भने के हुनेछ, त्यहाँ चङ्गाइ आउनेछ, बिमारीहरू चङ्गाइ हुनेछ, मरेकोहरू जाग्नेछ भनेर येशू ख्रीष्टले पनि यो कुराहरू र हामीलाई भन्नुभएको छ। 12 चेलाहरू माथि राख्नुभयो अनि आज हामीहरूमा चाहिँ यो कुराहरू हामीलाई आज आएको कुरा हामी पाउँछौँ। आज तपाईँ र मैले येशू ख्रीष्ट अनि परमेश्वर पिताको नाउँमा हामीले हरेक हामीले नसोचेको कुराहरू अनि हामीले गर्न नसकेको कुराहरू अनि हामीले त्यो कुराहरू हामीले सपनामा पनि नदेखेको कुराहरू आज तपाईँ र मैले त्यो कुरो आसानीसँग गर्न सक्छौँ।
किनभने बाइबलको वचनले भन्छ। अनि तपाईँ र ममा त्यो कुरो धैर्य धारण अनि स्टिल हुनुपर्छ, विश्वास। अनि यसै कारणले यहाँ भन्नुभएको छ आज के अरे, बिमारीलाई निको पार, मरेकोहरूलाई जगाऊ भनेर भन्दैछ। आज मरेकोहरूलाई जगाऊ भन्दाखेरि आज मरिरहेको मान्छेलाई गएर तपाईँ र मैले जति नै झकझकाउँदा पनि त्यो मरेको मान्छे कहिले पनि उठ्दैन, कहिले पनि हामीले जगाउन सक्दैन। तर यहाँ कुरो अचम्मको कुरो छ अनि एकदमै तपाईँ र मैले नसोचेको भन्दा अचम्मको कुरो, उद्देश्यको कुरो चाहिँ, उदेकको कुरा के छ भन्दाखेरि जब परमेश्वरले हेर्नुहोस्, जब यीशु ख्रीष्टले लाजरसलाई जब 3 दिनको लासलाई उहाँले के गर्नुभएको छ, उठाउनु भएको छ। उहाँलाई के गरेको थियो, त्यो च्यानमा राखेको कपडाद्वारा, सबै सेतो कपडाद्वारा बेरेर राखेको, अनि उहाँको शरीर गन्धले के भइसकेको, सडिन लागिसकेको, गनाएको लाजरसलाई उहाँले बाहिरबाट ढोका उघारेर बोलाउनु भयो। स्वयं के भयो, लाजरस त्यो सेतो कफनमा बेरिएर बाहिर आएको कुरा हामी पाउँछौँ। अनि त्यो ठिटीको कुरा गर्दा हामी साइरसको छोरी त्यो ठिटीलाई हेर्दाखेरि हामी त्यहाँ त्यो ठिटी पनि मरेको कुरा पाउँछौँ। अनि त्यहाँ बिना बाँसुरीहरू हरेक किसिम लाएर चाहिँ त्यो के गरिरहेको छ, त्यहाँ घरमा साइरसको त्यो घरमा चाहिँ छोरी मरिरहेको, अब उहाँहरूको रीति अनि रिवाज अनुसार के गरिरहेको, बाजा गाजा बजाइरहेको कुरोहरू पाउँछौँ। जब यीशु ख्रीष्ट जानुभयो त्यहाँ उहाँहरूले सबलाई शान्ति राख्नुभयो। अनि उहाँले भन्नुभयो, तिमीहरू के गर्दैछौ? त्यो छोरी मरेको छैन, उहाँ छोरी के भइरहेको छ, सुतिरहेको छ, उहाँ छोरी अब जाग्छ भनेर यो कुरा गर्दाखेरि त्यहाँ यीशु ख्रीष्टको के भएको छ, उल्लङ्घन। त्यहाँ एकदमै यीशु ख्रीष्टमाथि व्यर्थको कुराहरू उहाँमाथि के गरेको छ, लाञ्छनाहरू रहेको छ, मजाक भएको छ। तर यीशु ख्रीष्टले त्यो कुराहरूलाई उहाँले के गर्नु भएन, निन्दा गर्नु भएन। यीशु ख्रीष्टले त्यो कुराहरूलाई निन्दा गर्नु भएन, किनभने यीशु ख्रीष्ट संसारमा चाहिँ त्यस्तो कुराहरूलाई, त्यस्तो मान्छेहरूलाई अनि त्यो असत्यमा भुलिरहेको मान्छेहरूलाई चाहिँ परमेश्वरले चाहिँ के गर्नुभयो, डोराउनु भनेर आउनुभएको। त्यस व्यक्तिहरूलाई चाहिँ उद्धार अनि मुक्ति दिलाउन, त्यो सत्य बाटो अनि पिता स्वर्गीय कहाँ पुर्याउनको लागि यीशु ख्रीष्ट चाहिँ आउनुभएको कुरा हामी जान्दछौँ। अनि यो कुरो उहाँले कसैलाई त्यो केही पनि भन्नु भएन। अनि उहाँले कुरा त्यो साइरसको छोरीलाई भनेको छ, छोरी तिमी उठ। सुतिरहेको छोरीलाई उहाँले के गर्नुभयो, मरिरहेको छोरीलाई चाहिँ उहाँले सुतेको जस्तो बिउताउनु भयो, उहाँले जगाउनु भयो। त्यो छोरी उठेको कुरोहरू हामी त्यहाँ पाउँछौँ, किनभने परमेश्वर यीशु ख्रीष्टले त्यो अचम्मको कामहरू गर्नुभएको छ। तर त्यो कामहरू, त्यो परमेश्वरले गर्नुभएको, त्यो मरेकोलाई जीवित पार्नुभएको त्यो कुराहरू देखेर पनि उनीहरूले विश्वास गरेन। अझ यीशु ख्रीष्टलाई अझै अर्कै प्रकारको लाञ्छनाहरू, विडम्बनाहरू गरेका छ। यो त के रहेछ, जादुगर रहेछ। त्यहाँ यीशु ख्रीष्टले त्यो नानीलाई, त्यस छोरीलाई बचाएको कुरोमा इम्पोर्टेन्ट छैन, त्यो लाजरस बचाएको कुरो इम्पोर्टेन्ट छैन। आज मान्छेले के गर्न थाले, यीशु ख्रीष्टलाई त जादुगर रहेछ भन्ने कुराहरू, यो चाहिँ टुनामुना खेलाउने के रहेछ, त्यो जादुगर रहेछ भन्ने कुराहरूमा आज के भयो, मान्छेहरूमा अझ पोजिटिभ, अझ नेगेटिभ चिजहरू पोजिटिभले हेरेको भए उहाँहरू यीशु ख्रीष्टमा आउँथे, तर नेगेटिभले हेरेको कारणले गर्दा भयो यीशु ख्रीष्टमाथि षड्यन्त्र रचेको कुराहरू हामी पाउँछौँ। अनि परमेश्वरले भन्नुभएको छ यहाँ, मरेकोहरूलाई जगाऊ। आज तपाईँ र ममा त्यो मरेकोलाई जगाउने तपाईँ र मेरोमा कुनै शक्ति छैन। आज त्यो मरेकोलाई बचाउने हाम्रोमा कुनै ताकत छैन। तर साँचो अनि सत्य अनि धैर्य धारण गरेर बस्छ, परमेश्वरको त्यस आदेशमा, आज्ञामा बस्छ, उहाँले मरेकोहरूलाई बिउताउनेछ। अहिले पनि प्रेजेन्टली now त्यो हामीले परमेश्वरले अनि पत्रुसले, उच्च पत्रुसले बचाएको कुरा होइन, जगाएको कुरा होइन। अहिले परमेश्वरले, परमेश्वरको वचनले भन्छ, तपाईँ र मेरोमा विश्वास हुनुपर्छ। तपाईँ र मलाई परमेश्वरको पवित्र आत्माले छुएको हुनुपर्छ। तपाईँ र मैले नसोचेको कुरो त्यहाँ हुनेछ। अचम्मको अचम्मको कुराहरू त्यहाँ हुनेछ। मरेको लासहरू उठ्नेछ, सडिएको लासहरू जग्नेछ। यो कुरा आज बाइबलको वचनले भन्छ। परमेश्वरको इच्छा, अनि परमेश्वरको आशिषले तपाईँ हामीलाई छुन पर्छ, जरुरत छ। परमेश्वरले भन्नुभएको छ म शुद्ध अनि पवित्र छु। परमेश्वर चाहिँ निष्कलङ्क पवित्र हुनुहुन्छ। आज त्यो कुराहरू गर्नुको लागि, त्यो कुराहरू मरेकोलाई जगाउनुको लागि, चङ्गाइ हरेक चङ्गाइलाई, हरेक बिमारीलाई चङ्गाइ ल्याउनुको लागि चाहिँ परमेश्वर भन्नुभएको छ म चाहिँ शुद्ध अनि पवित्र छु। आज तपाईँ र मैले त्यो काम गर्नु पर्छ, तपाईँ र म पनि परमेश्वर जस्तो शुद्ध अनि पवित्र हुनुपर्छ। अनि निष्कलङ्क त्यो पवित्र आत्मा, निष्कलङ्क तपाईँ र म भयो भने परमेश्वरको त्यो पवित्र आत्माले तपाईँ र मलाई छुन्छ, तपाईँ र म भित्र पस्छ अनि त्यो परमेश्वरले भन्नुभएको वचन तपाईँ र मद्वारा पुरा हुन्छ। हालेलुया। कुरो चाहिँ त्यहाँ छ। आज मद्वारा किन त्यो मान्छे मरेको मान्छे जागेन? आज मैले प्रार्थना गर्दा किन त्यो मान्छे चङ्गाइ भएन? यो कुराहरू आज विश्वासीमा धेरै हुन्छ। तर मैले भनिसकेँ, परमेश्वरको वचनले भन्छ त्यो कुरो हुनुको लागि चाहिँ, त्यो मरेको मान्छे जगाउनुको लागि चाहिँ, त्यो बिमारी चङ्गाइ हुनुको लागि चाहिँ परमेश्वरले भन्नुभएको छ म शुद्ध अनि पवित्र छु, म निष्कलङ्क छु। परमेश्वरले भन्नुभएको छ म शुद्ध छु, पवित्र छु, अनि तिमी पनि शुद्ध हो, पवित्र हो। किनभने आज परमेश्वरको वचनले भन्छ। अनि तपाईँ र म चाहिँ शुद्ध अनि पवित्र भइसकेपछि चाहिँ परमेश्वरको पवित्र आत्माले तपाईँ र मलाई छुन्छ। तपाईँ र म भित्र चाहिँ परमेश्वरको पवित्र आत्मा प्रवेश गर्छ अनि परमेश्वरले भनेको वचन चाहिँ तपाईँ र मद्वारा त्यो पुरा भएको हुन्छ। हालेलुया। काम हुनुभन्दा अगाडि चाहिँ तपाईँ र म चाहिँ शुद्ध अनि पवित्र हुन सबैभन्दा ठुलो कुरा पहिला चाहिँ जरुरत चाहिँ त्यो कुरा हामी पाउँछौँ बाइबलको वचनमा चाहिँ। हालेलुया। अनि भनेको छ कोरीहरूलाई शुद्ध पारा। जो कोरीहरू कुष्ठ लागेकोहरू, कोरीहरू शुद्ध पारा भनेको चाहिँ बिमारीहरूलाई अथवा विभिन्न प्रकारको रोगहरू भएको मान्छेहरूलाई चाहिँ चङ्गाइ पारा। र त्यो चङ्गाइ पार्नको लागि पनि तपाईँ र मैले अघि भनिसकेँ, तपाईँ र म चाहिँ शुद्ध अनि पवित्र हुनुपर्छ अनि परमेश्वरको हरेक वचनको आज्ञाकारिता हुनुपर्छ। आज्ञा बस्ने तपाईँ र म चाहिँ हुनुपर्छ। तब मात्र तपाईँ र मैले गरेको प्रार्थनाले परमेश्वरले प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। अनि परमेश्वरले सुनिसकेपछि परमेश्वरले आदेश दिनुहुन्छ, पवित्र आत्मालाई आदेश दिनुहुन्छ। अनि परमेश्वरको त्यो वचन हामी प्रार्थना गर्दाखेरि हाम्रो प्रार्थना, यसै कारणले भन्दा अघि मैले भनिसकेँ नि, बोलीमा शक्ति छ। जब हाम्रो बोलीको आवाज सुन्छ नि, त्यो आवाजसँग चाहिँ परमेश्वरको त्यो पवित्र आत्मा जान्छ। हालेलुया। जब परमेश्वरको हाम्रो प्रार्थना चाहिँ, जब परमेश्वरको यीशु ख्रीष्टको हामी प्रार्थना गर्छौँ, त्यो प्रार्थना गर्दाखेरि त्यो हाम्रो प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ अनि हामीसँग कन्ट्याक्ट हुन्छ, हामीसँग कनेक्सन हुन्छ। अनि हामीसँग बोल्दै गरेको त्यो परमेश्वरको वचन चाहिँ भन्दछ। सो परमेश्वर नै वचन, वचन नै परमेश्वर। अनि त्यो परमेश्वरको हामी जब वचन दाबी लाउँछौँ, त्यो वचनसँग चाहिँ के हुन्छ अरे, परमेश्वर हुनुहुन्छ। अनि त्यो परमेश्वरको वचनसँग चाहिँ पवित्र आत्मा जान्छ। पवित्र आत्मा गएर चाहिँ त्यो बिमारीमा पस्छ अनि बिमारीलाई छुन्छ। बिमारीलाई छुइसकेपछि चाहिँ परमेश्वरको हामीले गर्दै गरेको प्रार्थनाको वचनले त्यो चङ्गाइ हुन्छ। हालेलुया। आज म यो बोलेको होइन, आज परमेश्वरले तपाईँ र मलाई यसरी प्रकारको प्रकाश गर्नुहुन्छ। जब तपाईँ र म यसरी प्रकाश हुँदाखेरि, जब तपाईँ र म प्रकाश हुँदा मैले सोचेको होइन, मैले बोल्छु भनेर बोलेको होइन। जब तपाईँ र म यसरी बोल्दाखेरि परमेश्वरको प्रकाश हुँदा तपाईँ र मैले परमेश्वरको वचनले भन्छ, नजानेको भित्रको गुप्तको कुरामा, रहस्यको कुरामा सिकाउँछु। यो कुराहरू आज परमेश्वरले तपाईँ हामीलाई सिकाउँछ। अनि आज मलाई पनि परमेश्वरले सिकाउनु हुँदैछ। अनि यस्तो रहस्यहरू चाहिँ आज परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। तपाईँ र मैले प्रार्थना गर्दाखेरि चाहिँ जब तपाईँ र ममा शुद्ध अनि पवित्र, तपाईँ र म शुद्ध र पवित्र छैन, जति नै वचन घोषणा गर्नुहोस्, जति नै वचन दाबी लाउनुहोस्, त्यहाँ काम हुँदैन। किनभने तपाईँ र म चाहिँ पवित्र छैन, तपाईँ र म चाहिँ शुद्ध अनि पवित्र छैन। आज वचनमा त शुद्ध र पवित्र छ, त्यो वचनले आज त्यहाँ के गरेको छैन। तपाईँ म शुद्ध पवित्र भयो भने आज तपाईँ र मैले बोलेको वचन चाहिँ के छ अरे, बोलीमा शक्ति छ। त्यो आवाजले चाहिँ परमेश्वर सुन्नुहुन्छ। परमेश्वरले सुनेपछि चाहिँ तपाईँ र ममा पवित्र आत्मा पठाउनुहुन्छ। पवित्र आत्मा पठाइसकेपछि चाहिँ त्यो वचनद्वारा चाहिँ त्यो बोलीमा चाहिँ परमेश्वरको वचन अनि पवित्र आत्मा गएर बिमारीलाई छुन्छ, त्यो मरेको लासलाई छुन्छ। लास मरेको लास छ भने जाग्छ, बौरी उठ्छ। बिमारी छ भने त्यस वचनद्वारा चाहिँ, त्यो बोलीको आवाजद्वारा चाहिँ के हुन्छ, चङ्गाइ हुन्छ। हालेलुया। अनि त्यो कोर कुष्ठीहरू सबै चङ्गाइ हुन्छ। हालेलुया। अनि यसै कारणले गर्दा परमेश्वरको वचनले यही भन्छ, अनि भूतहरूलाई निकाल, भूतहरूलाई निकाल्न पनि, भूतहरूलाई निकाल।
यस्तो सजिलो छ? भूतलाई निकाल्न सजिलो छ, भूतलाई निकाल्न कति गाह्रो छ। त्यस भूतलाई निकाल्नको लागि तपाईँ र मैले परमेश्वरमा कति घुँडा टेक्नुपर्छ, परमेश्वरको नजदिकमा तपाईँ र म कति जानुपर्छ, तब मात्र त्यस भूत हट्छ। अघि मैले भनिसकेको, पहिला नि तपाईँहरूलाई मैले भनेको छु, तपाईँ र मैले जति नै के गर्ने अरे, म चङ्गाइ गर्छु, म चङ्गाइ गर्छु, कोद्वारा, को विदाउट गड अथवा परमेश्वर बिना, अथवा परमेश्वर मसँग छैन, म परमेश्वर बिना नै म चङ्गाइ गर्छु, म भूत हटाउँछु, त्यो कुरो कहिले पनि हुन सक्दैन। किनकि भूत अनि शैतान तपाईँ र मसँग डराउँदैन। भूत अनि शैतान चाहिँ तपाईँ र मसँग डराउँदैन। अनि तपाईँ र मेरो इच्छाले कहिले पनि हामीले त्यस भूत हटाउन सक्दैन, त्यस शैतानलाई हटाउन सक्दैन, त्यहाँ चङ्गाइ ल्याउन सक्दैन। अनि यसै कारणले गर्दाखेरि जब तपाईँ र म शुद्ध अनि पवित्र छौँ अनि परमेश्वरको वचन अनि परमेश्वरमा हामी भित्र रहस्यमा छौँ, परमेश्वरको नजदिकमा पुगेका छौँ भने हरेक हाम्रो वचन चाहिँ परमेश्वरले सुन्नुहुन्छ। परमेश्वरले सुनिसकेपछि चाहिँ हाम्रो वचन, हाम्रो आवाज यो चाहिँ सँग चाहिँ पवित्र आत्मा जान्छ र पवित्र आत्मा गइसकेपछि चाहिँ अब त्यो व्यक्तिलाई छुन्छ, बिमारी व्यक्तिलाई छुन्छ, मानिसलाई छुन्छ। छुने बित्तिकै अब त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ। परमेश्वरदेखि के हुन्छ? शैतान भूत डराउँछ अनि त्यो शरीरबाट चाहिँ शैतान अनि भूत भागेर जान्छ अनि त्यस व्यक्ति त्यहाँ चङ्गाइ आउँछ। हालेलुया। कति आशिषको कुरो, कति गहिरो कुरो छ, कति रहस्य, कति मिठो कुरोहरू यहाँ परमेश्वरको वचनले हामीलाई सिकाउँछ। अनि यो चाहिँ कुरो भन्दछ, सित्तैमा परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ एकदमै सित्तैमा दिएको छ। आज यो कुरोहरू चाहिँ हामी यो वरदान पाउनुको लागि चाहिँ तपाईँ र मैले परमेश्वरबाट हामी परमेश्वरमा हामीले घुस खाएको होइन, परमेश्वरले हामीलाई घुस दिनुभएको होइन। जब तपाईँ र म चाहिँ परमेश्वरको असल कामहरू गर्छौँ, परमेश्वरमा हामी एकदमै नजदिकमा जान्छौँ, प्रार्थना गर्न थाल्छौँ, हरेक परमेश्वरको इच्छालाई हामी पुरा गर्न थाल्छौँ, परमेश्वरले तपाईँ र मलाई के गर्नुहुन्छ? नजदिकबाट हेर्नुहुन्छ अनि तपाईँ र मलाई नजदिक बोलाउनुहुन्छ। अनि तपाईँ र मलाई के गर्नुहुन्छ? परमेश्वरले उहाँको अँगालोमा बाँध्नुहुन्छ। अनि तपाईँ र मैले मागेको कुरोहरू होइन, परमेश्वरले त्यो तपाईँ र मैले मागेको कुरो त तपाईँ र म परमेश्वरले के गर्नुहुन्छ? इजिली यो त तिमी के गर्छौ, तिमीले जुन कुरो माग्दैछौ त्यो कुरो तिमीले राख्नु होइन, त्यो कुरो तिमीलाई सुहाउँदैन। अब तिमीलाई म अझै अर्को तिमीलाई सुहाउने चाहिँ म वरदान अथवा गिफ्ट दिन्छु भनेर चाहिँ तपाईँ र मलाई चाहिँ परमेश्वरले उहाँको इच्छाद्वारा गिफ्ट दिनुहुन्छ। अझ त्यो गिफ्टले चाहिँ अझ संसारमा एकदमै अलग अलग कुरो किसिमको कामहरू, दृश्यहरू त्यहाँ देखाउँछ। हालेलुया। फेरि पनि बुबालाई धन्यवाद भएको होस्। अनि यो कुरो चाहिँ परमेश्वरले हामीलाई सित्तैमा दिनुहुन्छ। अनि परमेश्वरले भन्नुभएको छ, यो कुरो चाहिँ म तिमीलाई सित्तैमा दिन्छु अनि तिमीहरूले पनि सित्तैमा दियो भनेर भन्दछ। आज तपाईँ र मैले चङ्गाइ गराउन, तपाईँ र मैले कसैलाई प्रार्थना गर्न, कसैलाई तपाईँ र मैले कसैको निम्ति प्रे गर्न चाहिँ तपाईँ र मैले यसो के होइन, हामीले पैसामा गरेको होइन। अनि हामी पैसामा साथसाथै हामी पैसा पनि पैसामा हामीले गर्न पनि हुँदैन भन्ने कुरा चाहिँ परमेश्वरले भने हामीलाई परमेश्वरले के गर्नुभएको छ? सित्तैमा दिनुभएको छ। अनि हामी पनि त्यो कुरा हामी सित्तैमा दिनपर्छ। अनि यसै कारणले गर्दा परमेश्वरले तपाईँ हामीलाई यस प्रकारको आज मत्ती 10:8 यो कुराहरू चाहिँ परमेश्वरले आज तपाईँ मलाई सिकाउनु भएको कुरा हामी पाउँछौँ। अनि यसरी नै बुबालाई धन्यवाद भएको होस्। अनि हजुरहरूलाई म यही बिन्ती गर्दछु, जति पनि भिडियोहरू हेर्नुहुनेछ अनि हेर्दै गरेको आउनु लाइभमा आउनुभएको हजुरहरूलाई म यही बिन्ती गर्दछु, हजुरहरूको जति पनि प्रब्लम्सहरू छ चङ्गाइको लागि, हजुरहरूको जे प्रब्लम छ, सोच विचारहरू छ, हजुरहरूले मेसेज गर्नुहोस् अनि हजुरहरूको लागि हामी प्रार्थना गर्नेछौँ। अनि जति पनि म हजुरहरूलाई म यो कुरा राख्न चाहन्छु अनि आग्रह गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु। अनि जसको चाहिँ प्रब्लम्सहरू छ, जसले जे प्रब्लम लेखिएको छ उनीहरूको निम्ति प्रार्थना गरिदिनु होला भन्न म चाहेँ। अनि फेरि पनि बुबालाई धन्यवाद। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ।
Thanks Lord Jesus Christ, Yesu, hallelujah. फेरि पनि बुबा प्रभु तपाईँलाई धन्यवाद। यस समयमा फेरि पनि बुबा प्रभु तपाईँलाई धन्यवाद। जुन छोराहरूले जुन छोरीहरूले प्रभु यस भिडियो हेर्नेछ बुबा, यस वाचिङ प्रभु यस भिडियोहरू वाच गर्नेछ अनि उहाँको इच्छाहरू जे छ नि बुबा प्रभु तपाईँमा राख्दछौँ। उहाँको इच्छालाई बुबा परमेश्वर पुरा गर्ने बुबा प्रभु तपाईँ हुनुहुन्छ। अनि चङ्गाइको लागि साँच्चै नै साँच्चै नै प्रार्थनाहरू राख्ने, तपाईँलाई सम्झिने हरेकको हृदयमा बुबा प्रभु तपाईँले चङ्गाइदिनुहोस् प्रभु। तपाईँमा यसरी नै हरेक जीवनहरू उहाँको परिवारको जीवनहरू प्रभु साँच्चै परिवर्तन भएको होस् अनि उहाँको जीवन शरीर आत्मा सबै साँच्चै नै परिवर्तन भएको होस्। फेरि पनि बुबा प्रभु तपाईँलाई धन्यवाद। यस समय अनि यस बिन्ती प्रार्थना प्रभु तपाईँमा राख्छौँ येशू तपाईँको नाउँमा, आमेन। अनि फेरि पनि बुबालाई, बुबा साथसाथै हजुर र सबलाई है यसरी नै मेरो तर्फबाट जय मसीह अनि गुड नाइट अनि शुभरात्रि।